यति बेला हामी माझमा हुनुहुन्छ अजय श्रेष्ठजी हुनुहुन्छ। हजुरलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद यहाँहरूको लोकप्रिय मिडियाहरूलाई पनि।
अजय सर आराम त हुनुहुन्छ है?
एकदम ठिकठाकै छु अहिलेसम्म। हजुर,
ठिकठाकै छ है। अनि यति बेला चाहिँ सामाजिक सञ्जालमा त एकदमै राम्रो राम्रो कामहरू देखिरहेको छौँ हामीले धेरैजनाले गरेको होइन।
हो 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 हो।
जस्तै यति बेला चाहिँ सामाजिक सञ्जालमा हाम्रो जुन हुनुहुन्छ नि विद्या चापागाईंले चाहिँ जुन ल्याउनु भयो हेर्ने कथाबाट जुन के थियो खासमा शीर्षक चाहिँ
हेर्ने कथा
हेर्ने कथाको
यो अहिलेको
विषय ए बिताएका हराएका वर्षहरू होइन,
हराएको वर्ष होइन,
त्यही होइन त?
हराएको वर्ष हो एकदम।
त्यो हराएका वर्षहरू तपाईँले हेर्नुभयो होला, सुन्नुभयो होला अजय सर होइन। यो कथा सुनिराख्दाखेरि चाहिँ तपाईँको मनमा कति ठाउँ भक्कानिनु भयो तपाईँ होइन, कति ठाउँमा चाहिँ तपाईँलाई चाहिँ छ नि हाँसो लाग्यो, के भन्न मिल्छ यसो किस्साहरू?
वास्तवमा यहाँले आज सही विषय उठान गरिदिनु भयो, किनभने यो विषयमा एकदमै बोल्नु मन लागिरहेको थियो म।
हजुर,
अर्को पक्ष भनेको विद्या चापागाईं ज्यू हुनुहुन्छ, जो पत्रकार ज्यू हुनुहुन्छ, उहाँको पहिलादेखि नै म फ्यान हुँ, एकदमै एकदमै फ्यान हुँ म होइन।
ए पहिलेदेखि नै? ए
र उहाँकोबाट नै एक किसिमको यो युवा नेतृत्व जन्मिएको छ क्या उहाँको प्रोग्रामबाट। एउटा चाहिँ तपाईँको ढकालजी, मलाई ठ्याक्कै नाम ढकालजी हुनुहुन्थ्यो, कसैले नाम सागर ढकाल भन्ने क्यारेक्टर उहाँको प्रोग्रामबाट जन्मिएको एउटा क्यारेक्टर हो त्यो है।
ए अँ ए
र शेरबहादुर प्रधानमन्त्री देउबा त्यो बेलामा प्रधानमन्त्री हुनुहुन्थ्यो र साझा सवाल उहाँले राख्नु भएको थियो, त्यो क्यारेक्टरहरू त्यहाँ सबैजना हुनुहुन्थ्यो।
त्यो अहिले पनि एकदमै भाइरल भइरहेको छ त्यो भिडियोहरू
त्यो भिडियोहरू भाइरल भएको छ र ड्यासिङ उहाँसँग जुत्नेसम्म पनि भयो। सागर ढकाल चाहिँ डडेलधुराबाट उहाँसँग चाहिँ चुनाव उठेको पनि हो।
शेरबहादुर देउवासँग।
भनेपछि यो हराएको वर्षहरू हो क्या, यो हराएको चिजहरू हो क्या। त्यस्तो चिज निकालिदिने आज एउटै पत्रकार देखाएको छु मैले, विद्या चापागाईं।
ए
पत्रकारितामा हुनुपर्ने कुराहरू
अरू हुनुहुन्थेन, उहाँ मात्रै हुनुभयो।
देखियो त्यही होइन।
अँ अँ
र हामीले यहाँ कति मैले भन्छु नि, किनभने सबै कुरा ठुलो कुरा गरेर तपाईँले ठुलो हुने होइन क्या। जनता त्यतिकै इमोसनल छ, हामी नेपालीहरू सानो कुरा दिइदियो भने हामी एकदम भाविल हुन्छौँ, त्यो कुरामा रमाउँछौँ हामी है। त्यस्तो कुराहरू उहाँले जनतासँग डाइरेक्ट भावनामा टच हुने कुराहरू गर्नुहुन्छ है। ठुलो कुरा त होइन नि त्यो पनि है।
होइन होइन।
नेपालमै भएको चिज, हराएको चिज खोजेर जनता समक्ष दिनुभयो, तर एक एक मनसँग, एक एक तनसँग, मुटुसँग एकदमै हट टु हट कनेक्सन हुने काम उहाँले गरिदिनु भयो कि। र आज तपाईँको मोबाइलमा, मेरो मोबाइलमा, सबैको मोबाइलमा त्यही भिडियोहरू आइरहेका छौँ।
तर यति बेला चाहिँ विद्या चापागाईंको पनि आरोपहरू एकदमै खपिराख्नु पर्ने अवस्था आइरहेछ, किनकि धेरै लगायो कि अहिले विद्या चापागाईंलाई आरोप चाहिँ होइन।
हजुर हजुर,
खासमा चाहिँ उहाँले जुन इन्कम थियो नि युट्युबबाट आएको इन्कम होइन, त्यो इन्कम चाहिँ किन दिएन होइन? हाम्रो के तपाईँले चिनेकै अनुहार हो प्रकाश त्यति बेला होइन, प्रकाशलाई किन दिएन त? विद्या चापागाईंले आफूले कमाएको पैसा पनि त दिनु पर्थ्यो नि, केही सहयोग गर्नु पर्थ्यो नि भन्ने जस्ता कमेन्टहरू आयो, के भन्नुहुन्छ सर?
दुई थरीलाई हेरिन्छ यहाँ है। अजय श्रेष्ठले हिजो बोल्दै गर्दाखेरि तपाईँहरूको मिडियामा 2 मिलियन, एउटा मिडियामा 5 मिलियन गइराखेको छ क्या। त्यसको हिसाब किताब मैले कहिले खोजेको छु तपाईँहरूसँग छ?
छैन छैन छैन।
म एउटा विचार संसारभरि पुर्याउँ भन्ने मान्छे म हुँ र पुर्याइदिनु भयो। र मा कसम यो अहिले मैले इन्टरभ्यू दिएँ भने पनि साँच्चीकै 200-400 भ्युज मात्रै गयो भने म आफूलाई दिक्क लाग्छ क्या। त्यो मिलियनमा जाओस् भन्ने मेरो चाहना हो नि त। म यत्रो टाइमलाई वेस्ट गरेर मेरो आफ्नो कामलाई छोडेर तपाईँहरूको क्यामेरा अगाडि बसिरहेको छु, म यो गर्मीलाई तताएर यो रहर होइन क्या।
एक्ज्याक्टली होइन,
तर मेरो विचार चाहिँ संसारभरि पुर्याइदियोस् भन्ने मेरो चाहना हो। त्यसले गर्दाखेरि तपाईँकोमा कति आयो के आयो अहिलेसम्म कसैलाई मलाई त्यो मतलब भएको पनि कुरा होइन।
झुटाझुल्लो होस् होइन,
हेर्नुहोस् है, तपाईँको पेसा हो नि त त्यो, त्यो पेसालाई त घात गर्ने कुरा त मैले भएन नि, त्यो कमाइ हो नि।
एकदमै भएन। त्यत्रो मान्छेलाई देखाइदिनु भयो होइन, जनतालाई चिनाइदिनु भयो, अनि पैसा चाहिँ दिनु भएन रे भनेर आरोप लाउने हो त विद्यालाई?
अनि अनि त्यो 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 एकदमै गलत कुरा हो। त्यो चाहिँ मेरो तर्फबाट चाहिँ गलत कुरा हो। हेर्नुहोस् है, म मोबाइल पसल म राखेको छु त्यहाँ, तपाईँले आएर दिनको कति कमाइ गर्नुहुन्छ, कति कमाउनुहुन्छ तपाईँले सोध्ने कुरा हो त त्यो। त्यो त मेरो कुरा हो नि त होइन। म मेरो आफ्नो तरिका मैले चलाउँछु, मेरो बिजनेस हो त्यो हो। यो बिजनेस तपाईँको पनि हो होइन। तर कस्तो चाहिँ हो भने बिजनेस गरेर तपाईँले कान्डा चाहिने नचाहिने गोबरलाई भाइरल बनाइदिनुहुन्छ कि भ्युवर्सको आधारमा, त्यो चाहिँ फेरि गलत हो है।
हो,
त्यो चाहिँ एकदमै गलत। तर सन्देशमूलक कुरा तपाईँले छ्यापछ्याप्ती पुर्याइदिनु भयो भने चाहिँ नि यो जनताले फेरि तपाईँलाई काँधमा राखेर हिँड्छ क्या।
अहिलेसम्म कसैले गरेर देखाएको थियो त? खै त विद्याले देखाइन् होइन, खुट्टा तान्ने मान्छे त हुन्छन् होइन।
देखाइन कसैले गरेकै छैन होइन। त्यसले गर्दा मैले भने है, तपाईँको 100मा 10वटा कमेन्ट आउनु सक्छ क्या, त्यो सक्छ। तपाईँको पत्रकारितामा तपाईँकै दुश्मन छ, मेरो मोबाइल फ्याक्टमा मेरै दुश्मन छ, टेन्डरमा तिनीहरूको दुश्मन छ, राजनीतिमा राजनीतिको दुश्मन छ, सबैको दुश्मन सबैको उसमा छ क्या।
अनि
यहाँ छैन हुँदै होइन क्या। त्यो 10जनाको कमेन्टतिर कोही जाने नै होइन क्या। मैले भन्नु खोजेको के करोड कमाउनु भयो उहाँले, 2 करोड कमाउनु भयो, नराम्रो चिज देखाएर कमाउनु भयो, त्यो त हो नि।
मैले इस्टिमेट गरेँ 2-4 लाख रुपियाँ कमाउनु भयो।
म तपाईँले एउटा हो, अनि अब मेरो प्रश्न फेरि तपाईँलाई क्या, जब उहाँले त्यो हराएको कथा उहाँ कुनै प्रोग्राममा जानुहुन्छ भने त्यहाँ 5 दिन बिताइदिनुहुन्छ उहाँले, 7 दिन बिताइदिनुहुन्छ, त्यो गरिब परिवारमा जानुहुन्छ, त्यहाँ पानी नचल्ने भनेर छुवाछुतको कुराहरूलाई लिएर जानुहुन्छ, त्यहाँ विकट ठाउँमा जानुहुन्छ।
अनि त्यत्रो जना छन् टिमहरू देख्नु भएको छ नि तपाईँले। हो नि, बिताउनुहुन्छ हो, विकट ठाउँ जानुहुन्छ जहाँ गाडी चल्दैन।
मैले बिहान मात्रै एउटा भिडियो हेरेको थिएँ उहाँको, त्यो भिडियोमा के थियो भने मधेसी समुदायभित्र जानुभएको छ उहाँ है।
हजुर हो,
त्यो समुदाय यस्तो छ कि तपाईँको त्यहाँको एकदमै तल्लो वर्गको पानी नचल्ने जात रे, हेर्नुहोस् है।
ल हेर्नु, अनि
त्यो जातमा अब म 5-6 दिन तपाईँहरूसँग बस्न आएँ है भन्नुभएको छ। अब कति टच भयो मलाई होइन।
ल हेर्नु त,
विद्या चापागाईं काठमाडौँमा घर भएको मान्छे होइन, मनले पनि अब त्यहाँ बसेर त्यो एडजस्ट गरे, त्यो खानासँग उहाँले भयो खाना सबै खाइराखेको सबै गरिराखेको छ, त्यो चिज चाहिँ नहेरिदिने,
बोलीले मात्र होइन मनले पनि। अनि कहिले नगर्ने मान्छे त फेरि गर्दैन होइन, एउटा मन हुनु पर्यो, धर्म हुनु पर्यो।
गर्दैन गर्दैन नि। मन हुनु पर्यो, धर्म हुनु पर्यो, सबैलाई छोडेर त्यस्तो निडर मान्छे, त्यस्तो चिजलाई खोतलेर दर्शक माझ ल्याइदिनु पर्ने मान्छेलाई पनि यो देशका जनताहरू त्यो म त के भन्नु, यिनीहरू त नरपिशाचै हो क्या। यस्तो मान्छेलाई कमेन्ट गर्ने, पैसा आयो, यो एकदमै यो नराम्रो कुराहरू हो होइन, यो यसको अन्त्य हुनुपर्छ। तर हजुर
तर साहुलाई छ नि सर होइन, जस्तै अब प्रकाशको बारेमा कुरा गरौँ न होइन, जुन प्रकाश त्यो ठाउँमा यत्रो वर्ष 35 वर्षसम्म हराए होइन, जबकि उनको उमेर थियो 10-11 वर्ष काठमाडौँबाट जाने बेलामा होइन, उहाँ गइसकेपछि उहाँ कति वर्ष लगभग लगभग अहिले 40 वर्ष 43 वर्ष पुग्नु भयो अरे भन्ने हामीले सुन्यौँ होइन। 35 वर्षसम्म चाहिँ अहिलेसम्म चाहिँ साहुले चाहिँ तिनको किन बिहे गर्दैनन् होइन, अनि तिनलाई चाहिँ घर किन खोज तलास किन गर्दैनन्, कहाँ हो घर किन भन्दैनन् होइन, आफै जानु पर्थ्यो। यो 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 कुराले चाहिँ तपाईँलाई कतिको टच गर्यो अनि दमन हो कि होइन?
त्यो चाहिँ एकदमै दमन हो, दमन हो, दमन हो, दमन हो, एकदमै दमन हो।
हो,
त्यो कुरामा चाहिँ किन हो भनेदेखि यहाँ यस्तै दमनले नै देश चलिराखेको छ क्या।
स्वार्थ
स्वार्थ छ, भोलि साँच्चीकै प्रकाशको बिहे गरिदियो भने प्रकाश आफ्नो चाहिँ श्रीमती च्यापेर अर्कै ठाउँमा हिँड्देला, यो मान्छेलाई यसरी नै बन्धक बनाएर राखिदिने, यो कामदार हो, यसलाई तलब पनि नतोक्ने, त्यो बन्धक हो नि, वास्तवमा त ठुलो बन्धक हो त्यो।
हो नि। ल हेर्नु त, बच्चा बालकलाई लिएर गएको छ होइन त्यो बेलामा।
कारवाही चाहिँ उनीहरूलाई हुनुपर्ने जस्तो मलाई लाग्छ। किनभने त्यो त उसको परिश्रममाथि शोषण गरेर बसेको मान्छे हो नि त। उसले चौरी चलाइदिएको छ, त्यो चौरीबाट चाहिँ घिउ उत्पादन भएको छ, दुध उत्पादन भएको छ, ती साउको छोरा काठमाडौँ आएर पढाएको छ, त्यो दमन होइन? त्यो चिज चाहिँ राज्यले खोज्नुपर्ने होइन, होइन?
हो।
तपाईँ हामी जस्तोले बोल्नुपर्ने त खास त्यसको विरुद्धमा हो नि होइन? गल्ती गरिराखेको छ नि त। उसको उचित, उसले साँच्चीकै त्यहाँ 35 वर्षसम्म बस्दाखेरि ऊ त्यहाँ साँच्चीकै नबसेको, काम नगर्ने भए एउटा चाहिँ अपाङ्गता भएको मान्छे लगेर राख्थ्यो तिनले त्यहाँ, ऊबाट काम केही नभएको त्यो मान्छेले त्यहाँ लगेर राख्थ्यो 35 वर्षसम्म, किन राख्थ्यो? ऊबाट त काम आउँछ, ऊबाट त त्यहाँ उसले मनके पैसा कमाइरहेको छ भने त 35 वर्षसम्म उसलाई चाहिँ बन्द बनाएर राखेको हो नि त त्यो।
तर यसरी बुझ्दाखेरि चाहिँ जस्तो तपाईँको छोरा हुनुभयो, तपाईँको छोरालाई पालिराख्नु भएको छ होइन तपाईँले चाहिँ, अनि त्यो छोराले चाहिँ तपाईँलाई चाहिँ होइन तपाईँले आश गर्नुहुन्छ कि त्यसलाई स्यालेरीमा राख्न सक्नुहुन्छ तपाईँले आफ्नो छोरालाई? सक्दैन नि होइन। मैले भन्न खोजेको चाहिँ त्यहाँ चाहिँ आफ्नै छोरा जस्तो ठानिसकेपछि पैसाको कुरा आउँदैन होला नि त सर फेरि।
ठिकै छ। अब यस्तो छ, त्यो तपाईँको अध्ययनको कुरा हो, तपाईँले त्यसलाई बुझ्नु भएको छ, तपाईँले मलाई त्यो खालको प्रश्न सोधिदिनु भएको छ भने त्यो छोरालाई बिहे किन नगर्दा त होइन? त्यो छोरालाई फेसिलिटी किन नदिया त?
आफ्नै छोरा सम्झेपछि
त्यो छोरालाई पनि दिनभरि चाहिँ तपाईँको चौरी चलाएर किन राखे त? त्यो छोरा हुनसक्छ, उसलाई पनि त 4 घन्टा पढाइदिए भए हुँदैन थियो।
ल है,
अनि त्यो तपाईँले जसरी सोद्धा पनि त्यो मिल्दै मिल्दैन क्या, होइन त?
ए
त्यो मलाई त्यो लाग्छ है, मेरो हेर्ने नजर चाहिँ त्यो हो, मेरो हेर्ने कथा त्यो हो ल है।
हो हो, एक्ज्याक्टली हो, आफ्नो आफ्नो धारणा हो नि।
आफ्नो आफ्नो धारामा बोल्न पाइयो, तर देखेको कुरा बोल्ने नै हो होइन?
हो।
तर खोज पत्रकारिताले सिक्नुपर्ने कुराहरू है, भ्युवर्सको भरमा दौडिने होइन, एउटा ओरिजिनालिटी चिज त्यहाँबाट आइदियो भने त्यो शिक्षासहितको तपाईँसँग इन्कम हुन्छ। हेर्नुहोस्
शिक्षा भयो भने पैसा कमाओस् नकमाओस् मतलब भएन क्या सर होइन र? किनकि सन्देश त दियो नि मान्छेको, सबको आँखामा त आँखा बन्द भइरहेको थियो, अहिले त खुल्यो होला नि त धेरैमा।
होइन, एउटा नमुना पात्र मात्रै हुन्थ्यो नि होइन, जुन दिव्या चापागाई पत्रकारज्यू, विद्या चापागाईज्यूले ल्याइदिनु भएको छ, उहाँसँग धेरै पत्र त्यो खोजको कुराहरू छन्, त्योभन्दा एकदमै प्रबल भएको मान्छे हुनुहुन्छ उहाँ, महिला हुनुहुन्छ है।
विद्या चापागाई क्षमता एकदमै छ है।
म त उहाँलाई एकदमै सम्मान गर्छु होइन।
भेट्नु पनि भएको छ भने तपाईँले होइन?
मैले ठ्याक्कै भेटेको छैन हेर्नुहोस्।
ए
यस्तो छ क्या अजय सेठ चाहिँ कस्तो छ भने उहाँहरूको कामलाई व्यापकै प्रशंसा गरेर बस्ने, भेटेर एउटा फोटो खिचौँ एक कप चिया खाउँ भन्ने मन हुँदैन मलाई, मन नहुने उहाँलाई जसरी हुन्छ।
ए अँ, त्यो मन नहुने है।
म ब्यालेनको पनि त फ्यान हो नि, आज 10 महिनासम्म बालेनको अगाडि मर्नु खोज्दाखेरि पनि म चाहिँ भेट्नुपर्ने होइन त, म आफै पनि जान सक्थेँ नि त, एउटा कामको विषय लिएर पनि त बालेनसँग भेट्नु पर्थ्यो नि त मैले, तर मलाई मन लाग्दैन।
ए अनि भेट्नु भएको छैन हो त। सकिन्थ्यो। तपाईँले विरोध सपोर्टै गरेर बोल्नु भयो, तपाईँले खराब मान्ने त कुरै हुँदैन थियो होला।
मैले सपोर्टै हो, तर उहाँले राम्रो काम गर्दै जानुहोस्, म तपाईँको प्रशंसा गर्दैछु। काहीँ विरोध तपाईँलाई अवरोध आउँछ भने म चिया छेकिदिन तयार छु भनेर बसिरहेको म युवा हुँ। त्यसले गर्दाखेरि राया समाज जस्तो मान्छे मैले भेटेको छैन, उहाँको डाइहार्ड फ्यान हिजोको बेलादेखिको म त्यस्तै हो। उहाँले
तर उहाँको कुरा चाहिँ छ होइन, जस्तो साउको छोराले पनि केही कुरा बोल्नु भएको थियो कि होइन, तपाईँले पनि सुन्नुभयो होला, साउको छोराले बोलेको कुराहरू चाहिँ कतिको ध्रुव सत्य छ।
हजुर मलाई ठ्याक्कै भनिदिनुहोस् त।
खासमा चाहिँ उहाँले चाहिँ के भन्नुभएको रहेछ भन्दाखेरि, यहीँ बस्नुहोस् बरु होइन, हाम्रै घरमा बस्नुहोस्, तपाईँलाई यति जग्गा दिन्छु भन्ने यस्तो कुरा पनि गर्नुभएको रहेछ कि।
ए
के भन्नु, यो कुरा कतिको सही लाग्यो तपाईँलाई चाहिँ?
तपाईँलाई यो कुरा चाहिँ कस्तो लाग्यो भने
आफ्ना बाउ आमा बुढेसकालका सहारा भनेर पर्खेर बसिराख्नु भएको छ उता भोजपुरमा,
मैले उहाँलाई त चिन्दै चिन्नु भएन नि होइन, बाबाआमाले त उहाँलाई त इन्ट्रोडक्सन गर्नुपर्ने भयो त्यहाँ है, धेरै गाह्रो भयो त्यहाँ, छोरा म हुँ भन्नुभयो, त्यो रिठे भन्ने क्यारेक्टर रहेछ त्यहाँ होइन त, त्यो घरसँग उसको एकदमै मिल्ने
कति गाह्रो भयो त्यहाँ, टचिङ। अनि हेर्नु त, मै त भने दाइ, म त भने भाइ, ल हेर्नु त,
मिल्ने, म खेलेको घर उही त हो।
अनि बाउ खै त, अनि ल हेर्नु,
यसरी ऊ इन्ट्रोडक्सन गरेर हिजोको सबै कुरालाई उसले त्यहाँ चिनजान गर्नुपर्नेको अवस्थाको मान्छे, जस्तो खोज हराएको मान्छे भन्ने खालको उहाँ पत्रकारज्यूले ल्याएर अगाडि राखिदिएपछि यो विभिन्न खालको कुराहरू आउँछ। म जग्गा दिन्थेँ, घर दिन्थेँ, छोरा सम्मान राखेको कुरा हो। म अब 45 वर्षको मान्छेले पढाइदिनु त मिल्दैन होला अहिले होइन।
मिल्दैन,
अब बिहे गरेर शुद्ध चाहिँ एज गइसकेको छ, बिहे गर्दै आइदियो भए 30 वर्षमा गराइदियो हुन्थ्यो, जग्गा पनि म त्यही बेलामा दिएर उसलाई एउटा घर त्यहीँ बनाइदियो हुन्थ्यो।
अनि ल हेर्नु, अहिले चाहिँ किन दिनुपर्ने?
अनि यत्रो देशभरि विदेशभरि भाइरल भइसकेपछि यो खालि होइन नाटक भयो भने जे भयो भने अर्थ लाग्दैन यो कुराले, अर्थहीन कुरा भयो, यो अर्थवाला कुरा होइन क्या।
त्यसो यो नाटक हो, अर्थहीन भयो। ए
गर्नुपर्ने मान्छेले विद्या चापागाईले साँच्चीकै के भनेर भन्नु पर्थ्यो भने प्रकाश भन्ने मान्छे आज 35 वर्षदेखि यहाँ रहेछ र उहाँलाई चाहिँ यो घरबाट उहाँलाई चाहिँ यसरी राखिएको रहेछ, तर घरवालाले साह्रै मन पराएर उहाँलाई ऊ त्यहाँनिर एउटा घर बनाइदिया रहेछ, अनि बिहे पनि गराइदिया रहेछ, एउटा बच्चा पनि प्रकाशले जन्माइसकेका रहेछ, अलिअलि प्रौढ कक्षा पनि पढ्ने रहेछ प्रकाशले, कति राम्रो यस्तो खालको परिवार चाहिँ नमुना परिवार हुनुपर्छ है देशमा भनेर आउनु पर्थ्यो नि।
एक्ज्याक्टली
तर यसरी त आएन यो कुरा त।
हो, एकदम एकदम
यो त अहिले त यहाँ त भाँडा पहिलो दुनियाँ भइसकेपछि त गर्थे होला भर्थे होला,
यो पछिबाट रचेको यो अकल्पनीय होइन।
यो मान्छेलाई चाहिँ अप्ठ्यारो परेपछि बोल्ने कुराहरू मात्र हो यो होइन, बोल्न त पर्यो हो, त्यही हो।
पर्यो
मलाई त त्यो लाग्छ हेर्नु, अब तपाईँहरूलाई कस्तो लाग्छ?
भनेको साउको छोराले बोलेको पनि त्यति नराम्रो त होइन भन्न चाहिँ
नराम्रो चाहिँ होइन, उसको कुरा पनि ठिक छ। अब यस्तो छ भने त्यो बच्चा पनि त त्यति उमेर गइसकेको बच्चा होइन कि नि त, बाबुआमाले के गरेको छ कसो गरेको छ बच्चालाई थाहा हुन्न।
छैन, भर्खरको। अनि बाउ भनेकै प्रकाशलाई मान्थे अरे, छोरा भनेकै साउको छोरा रहेछन्। त्यो सोचले चाहिँ उहाँ त्यो छोराले भनेको कुरा चाहिँ है, साउको छोराले भनेको कुरा चाहिँ उहाँलाई चाहिँ बाउ समान मान्नुहुन्थ्यो अरे कि प्रकाशजीलाई चाहिँ।
ए प्रकाशजीलाई अनि यहाँ उहाँसँग मतलब विवादका कुराहरू चाहिँ के आयो त? अब उहाँलाई त नराम्रो त भनिदिएको छैन होला नि त कसैले पनि, साहुहरूलाई पनि राखेर बसेको कुरालाई पनि गरिदियो।
विवाहको कुरा चाहिँ छैन, छैन, नराम्रो भनिदिएको छैन, उतै बसोस् भन्ने विचार होला नि त धेरैजनाले चाहिँ अब।
अब यो हेर्नुहोस्, धेरै मान्छेको धेरै विचारहरू हुन्छ। हेर्नुहोस्, मैले सोच्ने विचार यो हो, तपाईँले अर्कोलाई अर्कोजनासँग इन्टरभ्यू लियो भने उहाँबाट अर्को विचार आउन सक्छ होइन, किनभने हामीले देखेको कुरा मात्रै गर्ने हो होइन।
एक्ज्याक्टली
र अब यो कुरालाई त्यत्रो ताण्डव गर्नुपर्ने कुरा पनि होइन होइन, जे गर्नुभयो गर्नुभयो।
होइन,
अब साँच्चीकै प्रकाश त्यहीँ बस्दिया भए त त्यो घरले अब कति दुःख पाउँछ हेर्नुहोस् त।
ल
एउटा संसार थेकेर बस्दिया मान्छे फुत्त झोला बोकेर गयो सकेन अब त्यहाँ। अब त्यो गाई तिनै बाउले चलाउनु पर्ने भयो, अर्काले त तलब लिन्छ महिनाको 20,000 रुपियाँ होइन।
तत्कालीन आउने हो हो,
अब त्यो कुराहरू त त्यो उनले बुझिरहेको छन् त्यो कुरा होइन। हिजो जसरी घरको सह बसेको थियो अब त्यो सह हुनेवाला छैन त्यहाँ, किनभने अरू पैसाले किनेको र मायाले किनेको चिज धेरै फरक पर्छ क्या।
ए हो।
त्यो त मायाले गरेको चिज थियो त्यहाँ, आफ्नै सम्झेर बसिरहेको थियो।
तर यो स्टोरी छ नि सर होइन, यो स्टोरी त खासमा चाहिँ अगाडिकै रहेछ नि होइन, 2080 सालको रहेछ, अनि अहिले आएर चाहिँ प्रकाशन भएको रहेछ कि खासमा।
हजुर, ए हुनसक्छ, होइन होइन, स्टोरीहरू त अब धेरै पहिलाहरूको पनि हुनसक्छ। अब मान्छेले स्टोरी आज मिलियन मिलियनमा भ्युवर्समा भएर धेरै कुरा गर्दाखेरि अब विद्या चापागाईजीको त्यो हिजो चिज कन्तुरमा थन्किएको राखेको चिज यो मिडियामा चाहिँ बोलेको कुरा त हामीले अरूलाई सुनिदियोस् भनेर बोल्या हो नि त। यो तपाईँलाई चाहिँ त्यो लग लगाएर राख्नु बोल्या त होइन यो।
हेर होइन।
त्यसले गर्दा त्यो बोलेको चिजहरू हिजो 1 लाख 2 लाख मात्रै भ्युवर्स भएको कुरा पनि कति महत्त्वपूर्ण कुराहरू थियो होला नि त। अब खोजिँदै गएको छ क्या। हामीले अब विद्या चापागाईलाई फेरि त्यहाँ खोज्दैछौँ क्या, किन खोज्दै?
त्यसो भए सर होइन, प्रकाशजी चाहिँ अब कहाँ आफ्नै घरमा बस्दा ठिक कि उतै पहिलेकै घरमा बस्दा ठिक तपाईँको विचारमा चाहिँ?
त्यो उहाँको खुसीको कुरा हुन्छ त्यो होइन। हाम्रो विचारमा चाहिँ तपाईँको अब आफ्नो घरमा बाउ भेटेको छ, आमा भेटेको छ, आफ्नो संसार एउटा छ। हेर्नुहोस्, माटो जतिको माया केही पनि हुँदैन।
छैन,
त्यो संसार भनेको माटोमै हुन्छ हेर्नुहोस्, आफ्नो सन्तानमै हुन्छ है, रगतमै हुन्छ होइन।
रगत
आज म अमेरिका जाउँ, अस्ट्रेलिया जाउँ, विश्वको कुनै पनि मङ्गल ग्रहमा राखिदिउँ, तपाईँले सम्झिनु भनेको तपाईँको घर हो, तपाईँको
आफन्तसँग झगडा पर्छ नि सर, धेरैचोटि पर्छ होइन, तर लास्टमा मिलिन्छ नि होइन।
त्यति त्यो माया हो नि त, माया हो। माया भएको मान्छेले नि तपाईँलाई गालामा पड्काउने हो, राइट ठाउँमा हिँडाउने हो। माया छैन भने तपाईँ को को मतलबै भएन क्या। सब एकदम माया नभयो भने सुनसान, त्यो एकदमै स्वार्थ हो क्या त्यो।
शान्त सुनसान हुन्छ क्या है, माया भएन भने।
त्यसले गर्दाखेरि मैले तपाईँलाई माया गर्छु भने तपाईँलाई देखेको, तपाईँसँग एक घन्टा मात्रै मैले बोलेको कुरामा पनि भोलि तपाईँलाई काहीँ अप्ठ्यारो पर्दाखेरि मैले तपाईँलाई समातेर त्यहाँ म अगाडि बढ्ने हो क्या। त्यो चाहिँ माया हो। तपाईँलाई मैले चिनेको छु नि, त्यो माया हो क्या। त्यसले गर्दाखेरि मायाभन्दा ठुलो केही पनि होइन।
खासमा चाहिँ प्रकाशजी चाहिँ घरमै बसेको राम्रो हो नि त होइन, बाबुआमा छन् बुढेसकालका सहारा खोजिरहेका होलान् होइन।
होइन, अब फेरि तपाईँको प्रकाशजी त्यही गएर बस्ने हो भने त प्रकाशजीको महत्त्वै भएन क्या।
हजुर। ए उतै पहिलेकै ठाउँमा।
के महत्त्व? त्यत्रो खोजेर ल्याएर 35 वर्षपछि ल्याएर त्यहाँ घर ल्याएर गएको मान्छे फेरि त्यही चौरी चराउनु जान्छ भने त फेरि अलिकति त्यसको अर्थ राम्रो लाग्दैन होइन।
ए लाग्दैन।
अब उसले घरलाई जिम्मा दिएर त्यो घरमा उसले नयाँ संसार चाहिँ सिर्जना गर्नुपर्छ।
फेरि यहाँ फेरि विवाद उत्पन्न हुन्छ फेरि सर होइन, फेरि उतै गएर बस्यो भने चाहिँ
उतै गएर बस्यो भने दर्शकहरूले राम्रो मानिँदैन होइन। अब जे होस् जे गरेछ, अब विद्या चापागाईको धर्म सकिसक्यो, उहाँले जे गर्नुपर्ने जसो गर्नुपर्ने सबै सकिसक्यो। अब भगवान् त विद्या चापागाई नै हो, अरू कोही पनि होइन।
भगवान् त उहाँ हुनुहुँदो रहेछ है। तपाईँले नै भगवान् मान्नुहुन्छ विद्यालय है?
मैले त भगवानै मान्छु उहाँलाई, किनभने उहाँलाई मैले भेटेको पनि छैन, देखेको पनि छैन, तर उहाँको पत्रकारिता यस्तो खोज छ कि होइन, त्यत्तिको पत्रकारिता गर्ने मान्छे यो नेपालमा 10 जना भइदिए पनि छ नि, पत्रकारिताले धेरै ठुलो कुरा हुन्छ नि। के कुरा गर्नुभयो तपाईँले?
खोज पत्रिका
के खोज पत्रकारितामा त आमामा नभएको चिजहरू सबै ल्याएर तपाईँले दर्शकमाथि देखाउने चिज हो क्या, भएन। विकृति विकृति विसङ्गति सबैलाई तोड्ने कुराहरू तपाईँहरूको हो क्या। तपाईँहरूको त तेस्रो आँखा भनेको छ नि त, त्यत्तिकै भने होइन क्या, दुईवटा आँखापछि तपाईँहरूको आँखा हो क्या। त्यसले तपाईँहरूको आँखाले ल्याएर हामीलाई देखाइदिएपछि मात्रै हामीले थाहा पाउने कुरा हो क्या। कहाँ के घटना थियो हामीलाई थाहा छ।
छैन,
हिजो राजाकालको बेलामा कहाँ के के घटना घटाएको थियो त, घटना त ठुल्ठुलो घटाएको थियो नि त, तर हामीसँग यो मिडिया थिएन नि त, देख्ने चिज केही पनि थिएन।
घटाएको थियो, थिएन थिएन थिएन, त्यही हो।
बाजेले भनेपछि मात्रै सुन्ने कुरा हो, त्यो पनि यथार्थ कुरा के हो केही पनि छैन भिडियो। तर अहिले त भिडियो मार्फत त संसारमा घटेको घटना तुरुन्तै एक मिनटभित्र तपाईँको मोबाइलमा अपलोड गऱ्यो भने हामीले हेर्न पाउँछौँ क्या। यो चाहिँ पत्रकारिता हो क्या। यो चिजलाई चाहिँ हामीले एकदम धर्म ननिभाइकन साँच्चीकै गोबरलाई भाइरल बनाउनुतिर नजाउँ क्या।
हस् सर, समय सम्हालेको हजुरलाई पनि धन्यवाद।
एकदम धन्यवाद, नमस्ते।
Thank you.